दिवस उप्रेती नेपाली सिनेमा र म्युजिक भिडियोमा कुनै समय चर्चामा रहेको नाम हो। दर्जनौं म्युजिक भिडियो, मिस्टर मंगले, मर्यादा, मेरो बेस्ट फ्रेन्ड जस्ता आधा दर्जन सिनेमामा समेत काम गरेका दिवस उप्रेती चर्चित नायक रमेश उप्रेतीका आफ्नै भाइ समेत हुन्।
उहाँको र मेरो सम्बन्धको कुरा गर्दाखेरि चाहिँ उहाँ मेरो दाइ हुनुहुन्छ होइन, तर म आफूले चाहिँ कहिले पनि म रमेश उप्रेतीको भाइ अथवा मेरो दाइ रमेश,
झट्ट हेर्दा रमेश उप्रेती जस्तै देखिने दिवसलाई दाईको नाम जोडिएर चिनिनुभन्दा आफ्नै पहिचानबाट परिचित हुन मन पराउँछन्।
फर्स्ट अफ अल त मलाई त्योभन्दा मनै पर्दैन, मनै पर्दैन कि म दिवस उप्रेती हुँ होइन, म दिवस उप्रेती भने मनपर्छ मलाई होइन।
होइन, झुक्किने कुरामा।
होइन, अब ठिक छ, त्यो कुरा कस्तो हुन्छ भने मेरो पनि कुनै आइडेन्टिटी छ होला होइन, अथवा केही नभए पनि मेरो नागरिकता त छ नि त।
मनोरञ्जन क्षेत्रबाट विश्राम लिएर बसेका दिवस पछिल्लो समय आफ्नै व्यवसायमा व्यस्त छन्। भर्खरै प्रेम विवाह समेत गरेका दिवसको दैनिकी यतिबेला घर परिवार र आफ्नै काममा बितेको छ।
साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरै हौ।
झण्डै 6 वर्षदेखि मिडियाबाट टाढा नै रहेका अभिनेता दिवस उप्रेती र उहाँकी जीवनसङ्गिनी निहारिका उप्रेतीसँग उहाँकै निवासमा पुगेर हामीले विशेष कुराकानी गरेका छौँ।
जस्तो हामीले कति सङ्गत गरे हुन्छ नि यो क्षेत्रको मान्छेहरूसँग, त्यो ग्याप भएपछि त्यो नहुँदो रहेछ क्या। स्क्रिप्टमा चाहिँ भयङ्करै खतरा एक्टिङ गर्ने मान्छे पनि पर्सनल जीवनमा चाहिँ नहुन सक्छ कि, बुझ्नु मैले भन्न खोजेको र।
दाजुभाइ दुवैजनालाई एउटा सिनेमा हेर्नलाई पोसिबल छैन कि के हो?
अब त्यो हुन सक्ला होइन, तर मेरो माइन्डमा चाहिँ छैन होइन। अरूले चाहिँ मुखले भनेर त्यो चिजलाई जित्छन् भने म चाहिँ लडेर जित्छु भन्ने हो क्या।
हो,
मेरो दाईको कुरामा म धेरैजनासँग जुधेको छु, लडेको छु, यो सत्य कुरा पनि हो, यो कुरा दाईलाई पनि थाहा छ होइन। बाटोमा कहिलेकाहीँ दाई पनि सट्ट गाडीमा क्रस हुन्छ, अनि सट्ट गाडीमा क्रस हुन्छ, मैले को चिने चिने जस्तो पनि लाग्छ कहिलेकाहीँ कि।
विवाह गरेको कुरो चाहिँ हामीलाई थाहा नहुनु यो त अन्याय भएन दाइ।
फटा पोस्टर म चाहिँ हिरो निक्लेँ अब त्यहाँ होइन भनेर राखेको थिएँ।
साइड हान्नलाई सुरु कसले गरे
सायद सुरुमा त उहाँले नै हो।
हो?
हजुर, उहाँबाटै हो।
मलाई चाहिएको थियो नि त, मलाई श्रीमती चाहिएको थियो।
दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you, thank you brother.
दाइ, मैले अघि सुरुमा भने नि, तपाईँलाई चाहिँ धेरैले रमेश उप्रेतीको जस्तै अनुहार रहेछ होइन, ठ्याक्कै अनुहार त्यस्तै भनेर भनिन्थ्यो। रमेश उप्रेतीको भाइ हो कि भनेर भन्नुहुन्थ्यो। दाइ, ठ्याक्कै रमेश उप्रेती दाइ र तपाईँको बिचको सम्बन्ध के हो दाइ, खुलाइदिनु पऱ्यो।
यो चाहिँ अब यस्तो हुन्छ कि खास मलाई चाहिँ दिवस उप्रेती भन्दाखेरि चाहिँ मलाई आफैलाई राम्रो राम्रो लाग्छ है। अब उहाँको र मेरो सम्बन्धको कुरा गर्दाखेरि चाहिँ उहाँ मेरो दाई हुनुहुन्छ होइन, तर म आफूले चाहिँ कहिले पनि म रमेश उप्रेतीको भाइ अथवा मेरो दाई रमेश उप्रेती भन्नलाई चाहिँ खास मलाई त्यति ऊ लाग्दैन, किनभने आफआफ्नो आइडेन्टिटी आफआफ्नो कामले चाहिँ आफू चिनिने हो क्या होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि हामीले जुन तपाईँलाई सिनेमामा हेरेर अनि त्यसपछि म्युजिक भिडियोमा हेरेर रमेश उप्रेतीको भाइ हो कि भनेर भन्दाखेरि चाहिँ अड्कलका बाजी काटेको ठिकै रहेछ।
यो ठिक हो।
भनेपछि हजुर कान्छो
म कान्छो माइलो साइलो दुईजनै हो होइन, कान्छो।
र सँगसँगै दाइलाई बधाई पनि छ, भर्खर भर्खर वैवाहिक जीवनमा बाँधिनु भएको रहेछ, 2 वर्ष होला।
Thank you. 2 वर्ष होला, 2 वर्ष
एउटा चर्चित मोडल सिनेमाको हिरोले विवाह गरेको कुरो चाहिँ हामीलाई थाहा नहुनु यो त अन्याय भएन दाइ।
होइन। यस्तो तपाईँहरूले चाहिँ अब थाहा पाएको जस्तो नगर्नु भयो होला होइन, थाहा चाहिँ थियो होला जहाँसम्म मलाई लाग्छ होइन। अब यस्तो पनि भयो खास, अब म चाहिँ अब यो कस्तो भने मिडियामा तामझाम गरेर चाहिँ अब मेरो गर्ने त्यस्तो सिचुएसन पनि भएन, किनभने मेरो उहाँ चाहिँ पूर्वको हुनुहुन्छ होइन, अब यहाँबाट पूर्व जानुपर्ने होइन, अब 3-4 दिनको बिहा थियो, त्यसले गर्दाखेरि चाहिँ अलिकति कुरा चाहिँ अलिकति मिडियामा तपाईँहरूले थाहा नपाउनु भएको चाहिँ सत्य हो।
दाइ, यो अब कसरी विवाह कसरी जोड्न गयो? यो लभ म्यारिज हो अथवा एरेन्ज म्यारिज थियो?
के थियो हाम्रो भनिदिनु
लभ प्लस एरेन्जै हो। Love plus arrange,
हो, भनेपछि लभ म्यारिज भन्ने बुझ्नु पऱ्यो।
love marriage.
भाउजू, अब साइड सुरुमा कसले सुरु गर्नुभयो? साइड हान्नलाई सुरु कसले गरे?
साइड सुरुमा त उहाँले नै हो।
हो,
हजुर, उहाँबाटै हो।
मलाई चाहिएको थियो नि त, मलाई श्रीमती चाहिएको थियो।
यति ह्यान्डसम मान्छेले साइड हान्दाखेरि लुक्स दिँदाखेरि हजुरले सुरुमा रिजेक्ट गर्नुभयो कि सुरुमा यस भनिदिनु भयो?
हजुर, सुरुमा त यस भनेन, अनि फ्यामिलीसम्म कुरा पुगेपछि बल्ल यस भनेको।
ओ दाइ, हजुरले चाहिँ जस्तै कि मोडलिङ क्षेत्रमा हुनुहुन्थ्यो, सिनेमा क्षेत्रमा, ग्ल्यामरस फिल्डमा कति सुरा सुन्दरीहरू हुन्छ नि, सुन्दरीको फिल्डमा त्यो यता झकिझकाउ फिल्डमा हुनुहुन्थ्यो।
हजुर
त्यो फिल्डमा चाहिँ कुनै हिरोइनलाई चाहिँ नजर नठोकेर निहारिका भाउजूमै नजर ठोकिनुको खास कारण चाहिँ के थियो दाइ?
हजुर, यस्तो हुँदो रहेछ जीवनमा, कस्तो हुँदो रहेछ भने लेखेको कुरा हुँदो रहेछ। अलि म चाहिँ फेरि मेरो क्यारेक्टर कस्तो छ भने म अलिक स्ट्रेट छु क्या मान्छे। म यताउता भनौँ न, भन्नु खोजेको कस्तो भने म जान्दिनँ कि त्यति धेरै तडक भडक होइन। मेरो आफ्नो क्यारेक्टर पनि त्यस्तो छैन होइन। अनि अब धेरै पछाडि हो नि त उहाँलाई पनि म लेखेको त होइन, मेरो जीवन साथी लेखेको त अब धेरै पछाडि नै हो होइन। म उहाँभन्दा अलिकति सिनियरै हो। त्यसले गर्दाखेरि अब त्यो भगवान्ले लेख्या होला, अब त्यही भन्छु म चाहिँ होइन। अब फिल्म लाइनमा सबैजना राम्रो हुनुहुन्थ्यो, हुनुहुन्छ होइन। अब राम्रो लाग्नु सबै राम्रो लाग्छ होइन। तर कस्तो हुन्छ भने जीवन साथी भनेर चाहिँ मैले फिल्म लाइनमा चाहिँ सोचेको थिएन क्या खास, र त्यो हिसाबले म जाँदा पनि गएन होइन।
ए
त्यसले गर्दा पनि फिल्म लाइनको मान्छेसँग नभएको होला। अब उहाँसँग चाहिँ मेरो कस्तो भयो भने अब मेरो उहाँ चाहिँ मेरो जीवन साथी नै, मेरो अब सुख दुःखको मेरो जीवन साथीको हिसाबले मैले सोचे भएर अनि उहाँसँग चाहिँ मेरो यो यात्रा सुरु भयो।
हो, हजुर सुरुमा चाहिँ दिवस उप्रेती भनेर चाहिँ नि कसरी चिन्नु भएको थियो उहाँलाई? कुन माध्यममा तपाईँले आइडेन्टिटी, तपाईँलाई उहाँको बारेमा थाहा थियो कि के थाहा थियो?
मलाई उहाँको नाम चाहिँ थाहा थिएन, तर मिडियामा देखिरहेको एउटा फेस चाहिँ थियो।
हजुर।
हजुर, त्यो एउटा फेस चाहिँ याद थियो, नाम चाहिँ मलाई थाहा थिएन। पछि फेसबुकले हो हाम्रो खास अहिलेसम्म यहाँसम्म भएको चाहिँ फेसबुकमा एड भएपछि चाहिँ बल्ल नाम थाहा भएको।
हो, फ्रेन्ड रिक्वेस्ट चाहिँ कसले पठाउनु भयो? दाइले पठाउनु भयो कि?
उहाँले मैले पठाएको भन्नुहुन्छ, मैले उहाँले भन्छु, अहिलेसम्म थाहा छैन।
होइन, मलाई उहाँसँग रिस उठ्या बेलामा तिमीले पठाएको भन्छु होइन, म खुस उठाइदिनँ मैले पठाएको भन्छु क्या। खास पठाएको चाहिँ मैले नै हो।
ए
खास अब यो पनि एउटा कस्तो छ भने यो एउटा लाइफको एउटा अब रमाइलो पिरियड हो होइन। के थियो भने फटा पोस्टर निक्ला हिरो भन्ने एउटा फिल्म आएको थियो शाहिद कपुरको। त्यो फिल्म हेर्न चाहिँ म सिटी सेन्टरमा गएको थिएँ। मसँग चाहिँ मेरो साथी रेशमा अठा हुनुहुन्थ्यो, रेशमा अठा म गएको थियौँ। अनि त्यो फिल्म हेरेपछि, मैले फिल्म हेरिसकेपछि मैले एउटा पिक्चर खिचेको थिएँ क्या। पिक्चर खिचेपछि अनि फटा पोस्टर निक्ला हिरो भनेर मैले चाहिँ त्यो फेसबुकमा राखेको थिएँ होइन। म आफूलाई अब फटा पोस्टर म चाहिँ हिरो निक्लेँ अब त्यहाँ भनेर राखेको थिएँ। अनि त्यतिकैमा उहाँसँग मैले फ्रेन्ड रिक्वेस्ट पठाएको, उहाँले एक्सेप्ट गर्नुभयो। अनि कुरा भयो, कुरा भएपछि उहाँले मलाई हेर्नुभयो। अनि उहाँसँग धेरैचोटि मैले चाहिँ कुरा गरेपछि, दुई चारचोटि कुरा गरेपछि उहाँले चाहिँ मलाई अब हेर्नु भएछ कि मलाई फेसबुकमा मेरो बारेमा। अनि त्यसपछि अलिअलि कुरा हुन थाल्यो। उहाँ पढ्दै हुनुहुन्थ्यो, medical college, Nobel medical college सिनामङ्गलमा पढ्दै हुनुहुन्थ्यो। अनि त्यो पिरियडमा चाहिँ दसैँ ताका थियो होइन, दसैँ आउनु लागेको थियो।
दसैँ आउनु लागेको असोजमा।
अनि कुरा दुई तिन दिन कुरा भएपछि अनि मैले राम्रो तरिकाले साथी किन हुन सकिन्न होइन, साथी त जो पनि हुनसक्छ नि संसारमा होइन, साथी हुँदै के हुन्छ र एकचोटि साथी भएर हेर्नु, मेरो बारेमा थाहा भइहाल्छ नि म कस्तो मान्छे भन्ने कुरो भन्ने कुरा हुँदाखेरि अनि उहाँले चाहिँ एक दिन चाहिँ अनि म अब पूर्व जान लागेको छु फ्लाइटमा होइन भने मैले भेट्न धेरैचोटि मैले भेटाउन होइन, त्यो नेगेटिभ हिसाबले होइन, किनभने अब पोजिटिभै भनौँ न होइन त्यतिखेर। अनि हुन्छ तपाईँ एयरपोर्टमा आउनुहोस् न भने अनि एयरपोर्टमा भेट भयो। एयरपोर्टमा भेट भएपछि मैले उहाँलाई बिदा गरेँ होइन। अनि पूर्व जानुभयो। अनि दसैँ र तिहारको ग्याप थियो। अनि त्यो पिरियडमा चाहिँ अब पाथिभरा माताको चाहिँ मेरो एकजना साथीले चाहिँ पाथिभरा माता दर्शन गर्न जाउँ भनेको थियो, मेरो एकदम पुरानो साथी, बच्चाको साथी। अनि हुन्छ भनेर हामी पाथिभरा माता दर्शनको लागि यहाँबाट विराटनगर गयौँ। विराटनगर गएपछि उहाँसँग कुरा भयो। मैले उहाँसँग नम्बर लिएको थिएँ एयरपोर्टमा छुट्टिने बेलामा, उहाँले दिन मान्नु भएको थिएन, दिनु होइन नराम्रो लाग्छ भने मैले मेरो बोल्ने व्यवहार र मैले गर्ने व्यवहारमा नराम्रो लाग्छ भने मेरो फोनलाई अभोइड गरिदिनु, नबोल्नु मसँग होइन भनेर भनेको थिएँ। अनि त्यहाँ पुगेपछि चाहिँ उहाँले मैले फोन गरेँ, हामी पाथिभरा जान लागेको, तपाईँको घर कहाँ हो भने मेरो घर यहाँनिर हो भन्नुभयो।
अनि उहाँले चाहिँ के भन्नुभयो भने आउनु न मेरो घरमा आउँछु, एकदम त्यो चाहिँ मलाई राम्रो लाग्यो, घरमा आउनु न भन्नुभयो। हामी घरमा गयौँ होइन।
ए
त्यतिखेर अनि मम्मी मात्रै हुनुहुन्थ्यो होइन, दाइ भाउजू त अब उहीँ अस्ट्रेलिया बस्नुहुन्छ उहाँको, अनि मम्मी मात्रै अब यहाँ मम्मी पनि कहिलेकाहीँ आउने, अनि मम्मी कहाँ गयौँ, मम्मीलाई भेट्यौँ।
ए
अनि उहाँले चाहिँ हामीलाई अब त्यहाँ एकछिन हामी बस्यौँ, फलफुलहरू खायौँ होइन। अनि हामी पाथिभरा गयौँ। त्यो बिचमा फर्किँदाखेरि फेरि मैले आउने बेलामा चाहिँ उहाँ यहीँ हुनुहुन्थ्यो, उहाँको छुट्टी थियो, उहाँ चाहिँ एक महिना जति छुट्टीमा चाहिँ उहीँ बसिरहनु भएको थियो। अनि मैले पाथिभराको प्रसाद ल्याएर चाहिँ अब प्लेन चढ्ने बेलामा भेटेर चाहिँ दिनु पऱ्यो भनेर मैले दिएँ। त्यसरी चाहिँ कुरा अगाडि भएको हो क्या हाम्रो खास।
ओ
अनि फेरि यो कुरा फेरि यो क्षणिक भएन क्या, यो चाहिँ 8 वर्ष लाग्यो उहाँसँग मेरो भयो, 7 इयर्स।
होइन, 7 इयर्स।
यो चाहिँ एकदम यो तुरुन्तै भएको होइन,
ओ ए 2-4 वर्ष अझै गर्नुभयो त पेन्सनै पाक्ने रहेछ दाइ।
पेन्सनै पाक्ने रहेछ मेरो,
भनेपछि हामी यो पाथिभरा माता र रेशम मराठा दाईलाई हामीले सम्झ्यौँ न त होइन, यसको सूत्र।
सम्झिनुपर्छ। अनि अर्को मेरो साथी जुन विनायक बस्नेत भन्ने हुनुहुन्छ, विनायक पोखरेल, उहाँको then छ मलाई पाथिभरा मातामा लानुलाई, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु होइन।
विनायक पोखरेल।
कहिलेकाहीँ उहाँहरूलाई सम्झेर thank you भन्नुहुन्छ, कहिलेकाहीँ उहाँहरूलाई चाहिँ रिसाएर।
भन्दिनँ त्यो त भन्दिनँ। अहिलेसम्म त्यो स्थिति आएको छैन रिसाउनु पर्ने होइन, अहिलेसम्म खुसी नै छु म।
कसरी वैवाहिक जीवन कस्तो भइरहेको छ अहिलेको यो लकडाउन सँगसँगै लकडाउन पनि चलिरहेको छ होइन?
हजुर,
उहाँलाई चाहिँ अब सिनेमामा देखिरहेको मान्छे, पर्दामा देखिरहेको मान्छेसँग लाइफ कटाउँदाखेरि कतिको रमाइलो भइरहेछ यहाँनिर चाहिँ?
रमाइलो छ। मलाई उहाँ मिडियाको मान्छे छुट्टै अनि घरमा छुट्टै जस्तै लाग्छ, एउटै मान्छे जस्तै लाग्दैन।
भनेपछि दाइ कस्तो खालको मान्छे, दिवस उप्रेती कस्तो खालको मान्छे?
उहाँलाई बुझ्न अलिक गाह्रै छ, उहाँलाई बुझ्न अलिक गाह्रै छ है। तर जो मान्छेले उहाँलाई बुझ्छ त्यो मान्छेले कहिले पनि हुन्छ नि, उसले कहिले पनि मैले यो मान्छेको सङ्गत गरेँ भने ऊ कहिले पनि ब्याक हुँदैन।
ओके, भनेपछि यो म्यारिड लाइफ तपाईँहरूको एकदमै ह्याप्पी अगाडि बढोस्, हाम्रो यही कामना छ।
Thank you.
Thank you.
तर तपाईँलाई लाग्दैन अब दिवस उप्रेती भन्ने मान्छेको एउटा आइडेन्टिटी जुन मिडियामा थियो, त्यो मान्छे बिचमा यति धेरै ग्याप गरिसक्नु भएको छ, उहाँले चाहिँ अब फेरि पनि यो पेसालाई कन्टिन्युटी, जुन सिनेमामा काम गर्ने, म्युजिक भिडियोमा काम गर्ने, त्यसमा कन्टिन्युटी दिनुपर्छ भन्ने तपाईँले कहिले फोर्स गर्नु भएको छैन?
हजुर हजुर, मैले फोर्स त गरेको छैन, तर उहाँलाई अहिले त्यति इन्ट्रेस्ट छैन होला सायद। मैले एक दुईचोटि सोधेको थिएँ, त्यति बेला उहाँले त्यति धेरै इन्ट्रेस्ट देखाउनु भएन।
दाइ यो खासमा चाहिँ किन तपाईँलाई वैराग्यता किन पैदा हो त है?
होइन, वैराग्यता होइन होइन, कहिलेकाहीँ के हुन्छ भने हामी मन्दिरमा जाँदाखेरि कहिलेकाहीँ भित्रै मन्दिरमा ढोक्छौँ होइन, लाइन बसेरै मूर्तिमै पूजा गर्छौँ, कहिलेकाहीँ मन्दिर मात्रै घुमेर पनि आउँछौँ नि होइन। यो मेरो क्षेत्र भनेको मन्दिर हो। अहिले म मन्दिरको बाहिर घुमिरहेको छु क्या होइन। कुनै दिन म भित्र गएर उहाँको पाउमा, मन्दिर भगवान्को पाउमा ढोक्नु पनि सक्छु। किनभने कस्तो हुन्छ भने मैले अहिले तपाईँलाई अब म यस्तो गर्दैछु, म यसरी आउँदैछु, म फिल्म बनाउँदैछु भनेर किन होइन, त्यो एकदम सस्तो प्रचार मलाई गर्न आउँदैन। तर अवश्य म गर्छु होइन, गर्छु नै। तर म यहीँ हुन्छु। किनभने म 2012मा म चाहिँ अमेरिका जाँदाखेरि मलाई अमेरिकामा धेरै हाम्रा नेपाली कलाकारहरू धेरैजना हुनुहुन्थ्यो। धेरैजनाले भन्नुभयो दिवस उप्रेती न नेपालमा चलेको हिरो होइन, त्यतिखेर भर्खर सुरु थियो, न नेपालमा भयङ्कर पैसा कमाएको हिरो होइन। म त एउटा साधारण गाउँमा जन्मेर आएको मान्छे होइन, काभ्रेमा जन्मेको एउटा साधारण फ्यामिली होइन। अनि त्यस पछाडि के हो त यो मान्छे चाहिँ अमेरिकामा बस्न चाहँदैन होइन। प्रोग्रामको लागि गएको थिएँ, हामीसँग गएको धेरैजना बस्नुभयो होइन, सबजनाले भने। अनि मेरो भित्र सोचाइ चाहिँ के थियो भने म मेरो देशमा म अमेरिकामा बसेर धेरै सुख शैलमा बस्दाखेरि म व्यक्तिगतै मलाई सन्तुष्टि हुँदैन भने म नेपालमा गएर म साधारण जीवन जिउँदाखेरि मलाई आनन्द लाग्छ भने मैले त्यही गर्ने हो नि होइन। कति नेपालीहरू दाजुभाइहरू, कति दिदीबहिनीहरू चाहिँ अमेरिकामा यहाँभन्दा उहाँ खुसी हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ राम्रो छ भने मलाई चाहिँ के लाग्यो भने म चाहिँ त्यहाँभन्दा मलाई नेपालै खुसी हुन्छु जस्तो लागेर म आएँ क्या होइन। त्यसले गर्दा म फर्केँ। अब भन्थ्यो कि अब दिवस उप्रेती चाहिँ किन फर्किने होला, यत्रो यहाँ यस्तो अपर्च्युनिटी छ, यस्तो ठाउँमा नबसेर किन गयो भन्थ्यो होइन। त्यस्तै अहिले फिल्म लाइनमा पनि दिवस उप्रेती कहाँ हराइरहेछ, किन टाढा भइरहेछ होइन, आउँदैन के हो भने जस्तो होला मान्छेलाई। तर म अवश्य आउँछु होइन, अवश्य आउँछु र मैले यो इन्डस्ट्रीमा म के गर्छु होइन। अब भनौँ न, अब एउटा हिरो नै हुनुपर्छ होइन, अनि त्यसपछि अब पर्दा अगाडि नै हुनुपर्छ भन्ने पनि छैन होइन। मैले पर्दा पछाडिबाट पनि मैले यो क्षेत्रलाई केही गर्न सकेँ भने त्यो त राम्रै होला होइन। मैले जस्तो मलाई लाग्छ होइन, म त्यही भएर पनि पर्दा अगाडि होस् या पर्दा पछाडि होस्, जुन चिज मलाई जतिखेर मैले पाउँछु त्यो कुरा स्वीकारेर म आउँछु यो क्षेत्र।
दाइ तपाईँ ठ्याक्कै अब यो सिनेमा क्षेत्रबाट चाहिँ ब्रेक लिनुभएको टाइम चाहिँ कति भयो र अहिले ठ्याक्कै तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म मेरो आफ्नो बिजनेस छ होइन, म मेरो जीवन जिउने एउटा बिजनेस गरिरहेको छु होइन। मेरो आफ्नो व्यक्तिगत एउटा बिजनेस छ होइन। र मैले यो क्षेत्रलाई छोडेको त होइन, म यही क्षेत्रमै छु, खालि नदेखिया मात्रै हो मलाई होइन। मैले 2015देखि चाहिँ खास काम गरेको छैन जस्तो मलाई लाग्छ है। 15को लास्टमा एउटा काम गरेको थिएँ, त्यसपछि गरेको छैन। अब फेरि आउँछु।
ओके, भनेपछि अब जति रमेश दाई पनि कमब्याक भइसक्नु भएको थियो ऐश्वर्यबाट, दाजुभाइ दुवैजनालाई एउटा सिनेमा हेर्नलाई पोसिबल छैन कि के हो?
हजुर, अब त्यो हुन सक्ला होइन, तर मेरो माइन्डमा चाहिँ छैन होइन, मेरो माइन्डमा चाहिँ छैन। त्यो परिस्थितिले बनायो भने चाहिँ हुनसक्ला होइन, तर म त्यो सोच्दिनँ, किनभने म रमेश सुवेदीसँगै गर्नुपर्छ, दिवस सुवेदीसँग रमेश सुवेदी गर्नुपर्छ, दाजुभाइ एक हुनैपर्छ, एक बार गर्नैपर्छ भन्ने म त्यो मान्यता राख्दिनँ होइन। म कस्तो छु भने मसँग जुन भिजन, मसँग जुन काम, मसँग जुन चिज छ त्यो मैले गर्ने हो भन्ने मलाई लाग्छ कि, त्यही भएर म त्यो चिज गर्छु भन्ने मेरो
राख्दा चाहिँ के हुन्छ दाइ?
राख्दा त राम्रो नि, धेरै राम्रो नि होइन र।
रमेश दाईसँग तपाईँको ठ्याक्कै सम्बन्ध कस्तो हो
यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि सम्बन्ध भनेको कस्तो छ भनेर त्यो चित्रमा देखाउन मिल्दैन।
भनेको?
दाजुभाइको सम्बन्ध राम्रै छ होइन। अब हामी व्यक्तिगत हिसाबमा हामी राम्रै छौँ अब दाजुभाइको सम्बन्ध। अब अरू कुराहरूमा जस्तो व्यापार बिजनेस अब अरू कुराहरू होइन, अब उहाँ अब सानैदेखि उहाँ सेपरेट हुनुहुन्छ हामीसँग होइन, म फ्यामिलीमा बाबाआमासँग छु होइन। अब कस्तो हुन्छ भनेदेखि अब उहाँ आफ्नो तरिकाले काम गरिरहनुहुन्छ होइन, म आफ्नो तरिकाले गरिरहेको छु होइन। अब चाडबाडको बेलामा होइन, कुनै राम्रो कुरामा अथवा केही घटनाहरूमा, नराम्रो घटनाहरू फ्यामिली छ केही छ होइन, त्यस्तो चिजमा भेट हुने कुराहरू हो होइन। भन्न खोजेको कस्तो भने अब फ्यामिलीभित्र कोही मान्छेहरू मर्न सक्छन्, बिरामी हुन सक्छन्, त्यस्तो बेलामा भेट हुन्छ। र कन्टिन्यू दाजुभाइको भेट हुने, बिहान हेलो, दिउँसो हेलो, बेलुका हेलो, त्यस्तो हाम्रो हुँदैन, धेरै ग्याप हुन्छ होइन। त्यही हो,
दाइसँगको मेमोरेबल कुरा चाहिँ के छ दाइ तपाईँको चाहिँ रमेश दाईसँगको बचपनाको केही छ त्यस्तो सेयर गरौँ न अलिकति?
खास त्यस्तो छ जस्तो मलाई लाग्दैन। त्यस्तो एकदम खतरै सम्झिनु पर्ने, एकदमै छेडी सम्झिरहनु पर्ने त्यही हो। अमेरिका जाँदाखेरि दाइसँग घुमियो, अब अलि धेरै क्लोज भयो त्यतिखेर चाहिँ केही समय होइन। अब त्यस पछाडि चाहिँ फेरि छैन। बच्चामा पनि अब म दाइ काठमाडौँ पढ्न बस्दा म गाउँमा पढ्थेँ होइन। अनि त्यसपछि म यहाँ काठमाडौँ आएर पढ्दा दाइ इन्डिया जानु पढ्नलाई होइन। त्यस्तै त्यस्तै भयो। त्यस बिचमा पछि फेरि दाइ अब हामीसँगै हुँदा हुँदै दाइ फेरि एकैचोटि अब फिल्म लाइन सुरु भएपछि दाइ हामीसँग सेपरेट हुनुभयो, मतलब उहाँ चाहिँ अब छुट्टै बस्न थाल्नुभयो होइन।
उहाँको बिजी लाइफ अनि सेलिब्रिटी लाइफ।
अनि बिजी लाइफ अनि त्यस्तै भयो क्या खास अब हाम्रो चाहिँ होइन।
दाईको लागि कुस्ती खेल्नु परेको छ कि छैन तपाईँलाई?
त्यो त अब कति कति नै, त्यो त धेरै छ। यो मेरो म चाहिँ कस्तो हो भने अरूले चाहिँ मुखले भनेर त्यो चिजलाई जित्छन् भने म चाहिँ लडेर जित्छु भन्ने हो क्या।
हो।
मेरो दाईको कुरामा म धेरैजनासँग जुधेको छु, लडेको छु। यो सत्य कुरा पनि हो, यो कुरा दाईलाई पनि थाहा छ होइन। किनभने उहाँ फिल्म लाइनमा हुँदा पनि उहाँले चाहिँ उहाँको बारेमा कसैले नराम्रो भन्दा उहाँलाई चाहिँ अलिकति कसैले रियाक्ट गर्दा, कसैले उहाँको काममा अवरोध गर्दा मैले गएर धेरै रियाक्ट गरेको छु होइन। त्यो चाहिँ स्ट्रिमली पनि गरेको छु क्या, मैले स्ट्रिमली गरेको छु होइन। म चाहिँ अलिकति कस्तो भने म एकदम स्ट्रेट नेचरको छु। म त्यो मान्छेलाई एकछिन चित्त बुझ्छ भनेर मिठो बोलिदिने, पछाडिबाट अर्को नराम्रो रियाक्ट गर्ने होइन, कसैको बारेमा ब्याकबाइटिङ गर्ने, कसैको बारेमा कुभलो चिताउने होइन, अनि आफूलाई मान्नुपर्छ भन्ने, आफै ठुलो मान्छे हो भन्ने त्यस्तो क्यारेक्टर म मान्दिनँ कि। किनभने मेरो हृदयले के सक्छ, के जानेछ, मैले सत्य गर्नुपर्छ र मैले राम्रो गर्नुपर्छ भनेर म त्यो चिजमा लाग्छु। अब त्यसले गर्दाखेरि मैले धेरैजनासँग लडाइँ पनि छु, धेरैजनासँग धेरैलाई मैले अब भनौँ न रियाक्ट गरेको छु। अब त्यो त्यसपछि के भयो भन्ने कुरो त अब अलिकति धेरै फुलाउनु पनि त्यति मजा नआउला होइन।
भनेपछि दाईको लागि तपाईँ रुनु पनि भएको छ?
दाईको लागि खै खासै के रोएको त छैन मैले दाईको लागि, के को लागि रुने भने दाई खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ हरेक ठाउँमा।
दाईसँगको बिछोड अथवा दाईसँगको इमोसन।
त्यस्तो होइन, म सानैदेखि उहाँसँग त्यति अब सँगै पनि थिएन, त्यसले गर्दा त्यस्तो बिछोड मिलन खासै मलाई त्यस्तो लाग्दैन। बाटोमा कहिलेकाहीँ दाइ पनि सट्ट गाडीमा क्रस हुन्छ, अनि सट्ट गाडीमा क्रस हुन्छ, मैले को चिने चिने जस्तो पनि लाग्छ कहिलेकाहीँ, कि कन्फ्युज हुन्छु होइन। अनि ए दाइ त हो भने जस्तो लाग्छ। त्यस्तो म फेरि अब दाइको सर्कल मेरो सर्कलै फरक छ होइन। अनि यो लाइनमा पनि अब उहाँ बिचमा अमेरिका जाँदाखेरि त्यो ग्यापिङमा मैले काम गरेँ, फेरि उहाँ आउनुभयो, म फेरि ग्याप भएँ, उहाँको कन्टिन्युटी मैले दिएँ, मलाई बिर्सिन कसैले पब्लिकले नबिर्सोस् भनेर होइन। अब उहाँमा फिल्म लाइनमा धेरै प्यासन छ, उहाँ फिल्म लाइन नै भनेर लाग्ने मान्छे हो होइन। म चाहिँ त्यो बाहेक पनि मेरो लाइफमा अरू धेरै रेस्पोन्सिबिलिटीहरू छ होइन। फिल्मै भनेर फिल्मकै मान्छेहरूसँग ए रात दिन फिल्मकै मान्छेसँग हिँड्ने फिल्मै भनेर मरिमेट्ने होइन, म त्यो बाहेक मेरो रेस्पोन्सिबिलिटी धेरै छ होइन। त्यसले गर्दाखेरि म सबै चिजलाई ब्यालेन्स गरेर हिँड्न खोजिरहेको छु कि होइन।
म्याम, जस्तो कि यो सिनेमा इन्डस्ट्रीको मान्छे घरमा हुँदाखेरि अप्ठ्यारो, सजिलो, रमाइलो, नरमाइलो के हुँदो रहेछ?
हजुर, सबै हुन्छ, सबै मिक्स छ।
कहाँनिर चाहिँ ब्यालेन्स गर्नलाई अप्ठ्यारो लाग्ने रहेछ तपाईँलाई? सबैभन्दा अप्ठ्यारो चिज चाहिँ कहाँनिर हुँदो रहेछ
त्यो अलिकति पब्लिकमा चाहिँ हो।
है?
हजुर, अब नर्मल्ली अलिकति मान्छेहरूले चिनिहाल्छ कि भन्ने हुन्छ नि, बाहिर अलिकति यताउता केही नर्मल ठाउँमा जानु अलिकति हुन्छ नि, काहीँ बस्न काहीँ खान चाहिँ त्यो थोरै त्यो कुरामा चाहिँ।
उसले चाहिँ म उसँग हिँड्दाखेरि होइन अब यस्तो हुन्छ कि कहिलेकाहीँ कहीँ जाँदाखेरि मिडियाको मान्छेहरूमा चाहिँ अलिकति कमन सेन्स पनि नहुने क्या होइन। अब देशको परिवेश, राष्ट्र, अलि विविध कुराहरूमा कमन सेन्स पनि नभएर चाहिँ कुनै कुराहरू मिडियामा आएर छताछुल्ल भएर चाहिँ पब्लिकले त्यो कुरा भन्दा चाहिँ उसलाई चित्त बुझ्दैन कि। अनि मलाई भन्छ कि बेसिक नलेज अलिकति होइन, अब भनिन्छ नि समाजको ऐना रे गहना रे के हो क्या, अलिकति त्यो केही त हुनु पऱ्यो नि त होइन। कि कुनै चिज गर्नु छ भन्नु छ भने त्यो सामाजिक दायित्वहरू समाजमा भएका कुराहरूमा अलिकति बेसिक नलेज भइदियोस्, त्यसले गर्दा चाहिँ कसैले नराम्रो नभनोस् होइन भन्ने मेरो चाहना हुन्छ। त्यही कुरामा चाहिँ कसैले फिल्म लाइनको मान्छेहरू अथवा हुन्छ नि यो क्षेत्रका मान्छेहरूलाई चाहिँ नराम्रो केही भन्दा चाहिँ उसलाई पिन्च पर्छ अनि मलाई भन्छ उसले होइन, मिडिया लाइनमा ए भन्ने कुराहरू उसले गर्छ, त्यति चाहिँ फरक मान्छ उसले होइन। अब अन्त उसलाई खास त्यति धेरै अब आफ्नो अब क्षेत्रमा ऊ अब गरिरहेछ होइन, तर त्यति धेरै होइन मसँग कनेक्ट भएको हुनाले चाहिँ उसलाई त्यो कुरा चाहिँ फिल लाग्छ है कहिलेकाहीँ।
भनेपछि अलिकति प्रोटेक्टिभ र यो क्षेत्रलाई चाहिँ सम्मानजनक रूपमा चाहिँ हेरोस् भन्ने चाहिँ चिन्ता र चासो चाहिँ बढी
हो छ त्यो चाहिँ
त्यो त छ,
भाउजूसँग पनि है, त्योसँग चाहिँ
मान्छ उसले। कुनै कलाकारहरूले गल्ती गरेको छ अथवा मैले पनि कुनै चिजमा कहिलेकाहीँ म कामको सिलसिलामा कुनै चिजहरू मैले चट्ट परेर मैले प्रस्तुत भएन भने रिसाउँछ क्या।
त्यो चाहिँ छ
तपाईँको आफ्नो व्यक्तिगत जीवनमा जे भए पनि तपाईँलाई मान्छेले हेर्दा अथवा मान्छेले जज गर्दा त as a whole frame whole इन्डस्ट्रीलाई चाहिँ जज गर्छ होइन। तपाईँले एउटा गल्ती गर्नुभयो भने होल इन्डस्ट्रीलाई भनौँ न 5,000 10,000लाई चाहिँ नराम्रो भन्छ। त्यसले गर्दा तपाईँको कारणले चाहिँ 5,000जनालाई गाली खुवाउने काम नगर्नुहोस् भन्छ कि। र कस्तो हुन्छ भने उसले भनेको कुरा ठिक हो क्या। एउटा कस्तो हुन्छ भने म चाहिँ एकदम खतरा स्टार हुँ, म चाहिँ एकदम पढेको हुँ, मैले चाहिँ धेरै फिल्म खेलेँ, मैले धेरै पैसा कमाएँ, मैले यो गरेँ ऊ गरेँ भनेर त्यसलाई मान्छेले बढी मान्ने होइन क्या कलाकारलाई। तपाईँले समाजमा तपाईँ कति राम्रो भएर प्रस्तुत हुनुभएको छ, थोरै मान्छेमा होस् होइन, कसरी हुनुभएको छ एज अ होल त्यो कुरालाई चाहिँ भनौँ न जस्टिफाई गर्छ कि हो। त्यो कुराले चाहिँ उसले चाहिँ मलाई भन्छ कि तपाईँले सानो एउटा चिज राम्रो गरिदिँदा 5,000 10,000 चाहिँ अब कलाकारहरूलाई भनौँ न यो क्षेत्रका मान्छेहरूलाई चाहिँ राम्रो मान्छ भने तपाईँले त्यो चिज गर्नुपर्छ है, त्यो चिजमा चाहिँ तपाईँ नचुक्नुहोस् है भन्छ उसले। मलाई गर्व लाग्छ, खुसी लाग्छ कि त्यो भन्दा चाहिँ।
सपोर्टिभ। र दाइ तपाईँलाई चाहिँ रमेश उप्रेती भनेर कतिको मान्छे झुकिनु भएको छ? रमेश उप्रेती, रमेश उप्रेती भनेर त्यो हुन्छ नि।
फर्स्ट अफ अल त मलाई त्योभन्दा मनै पर्दैन, मनै पर्दैन कि म दिव्य सुप्रेती हुँ होइन, म दिव्य सुप्रेती भने मनपर्छ मलाई होइन।
होइन, झुक्किने कुरामा।
होइन अब ठिक छ, त्यो कुरा कस्तो हुन्छ भने मेरो पनि कुनै आइडेन्टिटी छ होला होइन, अथवा केही नभए पनि मेरो नागरिकता त छ नि त, नागरिकता नाम त छ नि त होइन। अब कसैको दाई, कसैको भाइ, कसैको काका, कसैको छोरा हुनु नराम्रो होइन, तर यसको यो उसको यो भनेर भन्दा चाहिँ मलाई मन पर्दैन होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मलाई तपाईँ ठ्याक्कै तपाईँको अनुहार चाहिँ मिल्छ है भनेर भन्छन् होइन। मिल्न सक्छ संसारमा अनुहार मिल्ने तिनजना हुन्छ भन्छन् भनेर भन्छु, आफ्नो बाटो लाग्छु। तर फ्याट्टै चिन्नेहरूले चाहिँ अँ भन्छु, त्यही हो।
ए भनेपछि रमेश उप्रेती जस्तो देखिने अथवा रमेश उप्रेती हो भनेर झुकिनेहरू तपाईँसँग कतिको आउनु भएको छ?
आउनुहुन्छ, कस्तो तपाईँ त रमेश उप्रेती जस्तो हुनुहुन्छ भनेर भन्छन्, हो र कताबाट भनेर कहाँबाट होइन, झट्ट हेर्दा त्यस्तो लाग्छ, संसारमा मिल्छ त्यस्तो अनुहारहरू भन्छु क्या म। अनि अलमल पर्छ उनीहरू, म आफ्नो बाटो लागिहाल्छु क्या।
दाइ पहिलोचोटि ससुराली जाँदा कस्तो बिहेभ गर्नुभएको थियो, कतिको नर्भस हुनुहुन्थ्यो दाइ?
उहाँ फर्स्ट टाइम चाहिँ नर्भस नै हुनुहुन्थ्यो, जुन उहाँको साथीसँग जानुभएको थियो त्यो टाइममा चाहिँ अलिक नर्भस नै हुनुहुन्थ्यो। हजुर,
दाइ किन नर्भस हुनुभयो तपाईँ? त्यो के त्यही बेलामा केही त्यो भाइब चाहिँ त्यही आएको थियो, केही थियो?
उहाँ पनि नर्भस, म झन् नर्भस।
होइन यस्तो त्यतिखेर हामी जस्तो हाम्रो यस्तो यो स्थानसम्म हामी आउँछौँ भन्ने थिएन होइन। भर्खरै 4-5 दिन चिनेको एउटा चाहिँ आफूभन्दा जुनियर एजमा होइन, जुनियर मान्छेको घरमा हामीलाई बोलाउनु भएको छ भनेपछि फेरि उहाँले चाहिँ के भन्नु भने उहाँ मेरो चाहिँ मम्मी मात्रै हुनुहुन्छ होइन, बाबा चाहिँ अब वकिल हुनुहुन्थ्यो, उहाँ चाहिँ अब भनौँ न हार्ट एट्याक भएर टिचर हुनुहुन्थ्यो होइन, अनि हार्ट एट्याक भएर बित्नुभयो, मम्मी मात्रै हुनुहुन्छ, दाइ भाउजूहरू चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँको फ्यामिली जम्मा अब 2-3 जना भनौँ न, मम्मी दाइ उहाँ मात्रै हो, मम्मी मात्रै हुनुहुन्छ भनेपछि मलाई फेरि कस्तो हुन्छ नि, म फिल्म लाइनमा भए पनि म एकदम शान्त र लजालु स्वभावको मान्छे हो।
टिचर।
अलिकति फेरि मेरो नेचर चाहिँ कस्तो भने म स्ट्रेट छु र म अलि सत्य कुरामा चाहिँ अलिकति उ गर्छु र म अलिकति लजालु स्वभाव भएर उहाँको मम्मीसँग भेट्न जाँदाखेरि चाहिँ त्यो मम्मीलाई देखेर म लजाएको कस्तो भने अप्ठ्यारो हुन्छ नि त होइन। किन म
त्यो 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 पनि हो। र त्योभन्दा नि अर्को कुरा चाहिँ त्यो भाइब्सले काम गरेको होला। हुन त तपाईँले किनभने महिला साथीहरूसँग धेरैजनासँग काम गर्नुभयो होला, धेरैजनासँग चाहिँ तपाईँ देखभेट गरिसक्नु भएको थियो, तर भाउजूको घरमा पुग्दा नै नर्भस हुनु भनेको चाहिँ त्यो काहीँ न काहीँ त्यो भाइब्सले काम गरेको।
के भगवान्ले त्यो अब के गर्यो होला होइन। त मेरो साथीले मलाई के भन्यो भने उहाँको घरको गेटमा छिर्ने बेलामा के भन्यो भने साथी मलाई उसले दोस्त भन्छ, दोस्त हामी अब आयौँ होइन उहाँको घरमा होइन, अब राम्रो सम्बन्ध निभाउने हो भने हामी घरमा जाउँ होइन, नत्र नजाउँ दोस्त, राम्रो हुन्न भन्थ्यो क्या मेरो साथीले। मलाई खटक्क मनमा पऱ्यो क्या, मेरो मन त सफा छ, मैले राम्रै भेट्न आएको त मैले उहाँलाई नराम्रो सोचेर मैले यस्तो हिसाबले कोही मान्छे आमा बुवा घरमा कहिले भेट्न जान्छ, मैले के भनेको थिएँ मम्मी बुवालाई भेट्छु भन्दा बुवा हुनुहुन्न भन्नुभयो कि त्यतिखेर झन् मेरो मनमा कस्तो पऱ्यो क्या होइन, छोयो क्या। अनि मम्मीलाई एकचोटि दर्शन गरेर आउँछु भनेर म गएको हो। अनि दोस्तले पनि त्यहाँ चिन्यो भने दोस्त हामी कस्तो हुन्छ भने अब तपाईँ तिमी फिल्म लाइनको मान्छे, त्यसमाथि पनि नराम्रो भन्ने होइन, तिमी मिडियाको मान्छे, मिडिया भनेपछि अलिकति भन्नुहुन्छ अलिकति अब फरवर्ड हुन्छ भन्छन् होइन। अब हामी अब एकजना चेलीको घरमा उहाँले बोलाउनु भएको छ, आमाले बोलाउनु जाँदा अलिकति कस्तो नराम्रो सोध्नुहुन्छ कि भनेपछि मेरो मनमा त्यो गेटमा छिर्ने मलाई खटक्क परेको थियो, फेरि आउँछु भनेर कमेन्ट गरिसकेको थिएँ, म जान्न थिएँ क्या त्यो आउँदिनँ भने अनि खटक्क परेको थियो। अनि त्यो गर्दा पनि अलिकति मेरो त्यो फेसको मोरल चाहिँ अलिक डाउन भएको थियो क्या, नराम्रो सोचेर चाहिँ होइन है फेरि प्लिज।
कस्तो पाउनुभयो घरमा आएपछि तपाईँको पहिलोचोटि भित्राउँदा, घर भित्राउँदाखेरि त्यो बेलाको मुभमेन्ट कस्तो थियो म्याम तपाईँको?
मलाई म पनि त्यति बेला डराइरहेको थिएँ। अनि फर्स्ट टाइम अब घरमा बोलाउँदैछु है, अनि अलिकति म पनि नर्भस थिएँ। अनि पछि फेरि कुरा गर्दै गएपछि नर्मल भयो।
हजुर चाहिँ यहाँ बेहुली दुलही भएर छिर्दाखेरि घरमा आउँदाखेरि चाहिँ के थियो त्यो बेलाको मुभमेन्ट कस्तो लागिरहेको थियो तपाईँले?
ए हाम्रो त अब रिलेसन अलि लङ नै थियो नि त, 7 इयर्सको। अनि हाम्रो बोथ साइडेड फ्यामिली आउने जाने पहिल्यैबाट थियो, त्यो भएर चाहिँ धेरै सजिलो भयो।
ए त्यो भन्नाले तपाईँ एकचोटि झट्ट दुलही भएर घर प्रवेश, गृह प्रवेश गर्दाखेरि त्यस्तो केही अप्ठ्यारो लागेन तपाईँलाई?
अँ, मलाई त्यस्तो केही भएन हजुर।
भनेपछि अब सुखी जीवन बिताइरहनु भएको छ। मैले दाइलाई फेरि यो म चाहिँ खुसी खुसी
सुखी होइन खुसी, खुसी है, सुखी र खुसीमा फरक छ अर्थ है होइन।
दाइ अलिकति अर्थ दिनु त।
यो मेरो आफ्नो अर्थ चाहिँ फेरि अरूमा लागु नहोला होइन। खुसी चाहिँ मान्छे धेरै कम हुन्छ ल जीवनमा है। बाहिरबाट हेर्दा मान्छे सुखी देखिन्छ नि, जसलाई हेरिन्छ नि त्यो भित्रबाट चाहिँ धेरै दुःखी हुन्छ कि। खुसी र सुखीमा फरक छ। म चाहिँ खुसी छु क्या
ओके, खुसी भनेको आत्माको सन्तुष्टि, सुखी भनेको चाहिँ भौतिक शरीरलाई।
भित्रबाट, भौतिक र बाहिर हेर्दा मात्रै त्यो देखिँदा झट्ट हेर्दा चाहिँ हो हो जस्तो लाग्छ कि, तर भित्र चाहिँ त्यो कालो हुन्छ कि अन्धकार छ क्या बिचरा, के भन्ने त्यसलाई।
दाइ मलाई एउटा सोध्नु मन लागेको कुरा चाहिँ तपाईँले ग्याप चाहिँ किन गरिदिनु भएको यो इन्डस्ट्रीमा चाहिँ, इन्डस्ट्रीबाट चाहिँ विश्राम चाहिँ किन लिइदिनु भएको?
सही कुरा गर्नुभयो, एकदमै मन छुने कुरा हो यो। किनभने म एउटा चाहिँ अब मिडल क्लासको फ्यामिलीको छोरा है, मेरो रेस्पोन्सिबिलिटी मेरो आमा बुवा होइन हुनुहुन्थ्यो, हुनुहुन्छ होइन। र मैले के सोचेँ भनेदेखि म यो इन्डस्ट्रीमा लागेर, यो फिल्म लाइनमा लागेर म भयङ्करै स्टारै भएर म चाहिँ एकदमै पैसा कमाउँछु जस्तो मलाई लागेन कि। मलाई बाँच्नु छ क्या, साँच्चै भनेको मैले होइन। म चाहिँ अब म गाउँबाट काठमाडौँ आएर चाहिँ अब काठमाडौँमा भविष्य खोज्ने केटो, त्यसमाथि पनि फिल्म लाइनमा गएको छु होइन। मान्छेले बाहिरबाट हेर्दाखेरि खुसी भने जस्तो क्या, सुखी होइन खुसी त्यस्तो देखिन्छ होइन। अब यो इन्डस्ट्रीमा लागेर नि म चाहिँ एकदमै मैले चाहिँ म जीवनमा यो जिन्दगीमा चाहिँ म यो इन्डस्ट्रीमै लागेर चाहिँ म सर्भाइभ हुन्छु, बाँच्छु जस्तो मलाई लागेन कि, साँच्ची भनेको है। कति मान्छे हुनुहुन्छ होला, उहाँहरू चाहिँ अब सम्पन्न हुनुहुन्छ होला, उहाँहरू इन्डस्ट्रीमै जीवन अब भनौँ न चल्ला होइन। अनि मैले के सोचेँ, म अब योभन्दा अगाडि मैले चाहिँ जानलाई चाहिँ मैले आफ्नो अब यो करियरलाई पनि अलिकति ट्र्याक चेन्ज गरेर चाहिँ मैले आफ्नो काम पनि गर्नुपर्छ भनेर चाहिँ म मेरो आफ्नो काममा लागेँ क्या। अनि त्यसले गर्दाखेरि मेरो आफ्नो काममा लाग्दा लाग्दै चाहिँ म यताको चाहिँ मेरो पार्ट चाहिँ छुट्दै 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 पाइला एक एक पाइला छुट्दै छुट्दै जाँदो रहेछ कि। खास त्यस्तो भयो।
अनि धेरै पछाडि छुटेछ।
धेरै पछाडि त होइन, यहीँ छु म। अघि भने नि म एउटा मन्दिर हो, मन्दिरको बाहिर घुमिरहेको छु, कोही भित्र माथा टेकिरहेछन्, म त्यही बाहिर मन्दिरको वरिपरि घुमिरहेको छु के, कोही कम्पाउन्डतिर छन् होइन, म मन्दिरमै छु। त म कतिखेर छिर्छु, कतिखेर भगवान्को माथा टेक्छु, कतिखेर बाहिर आउँछु, कतिखेर कम्पाउन्डमा हुन्छु होइन। त्यो त अहिलेसम्म त मन्दिरमै छु नि त म।
र अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ के विषयले तानेको थियो र यस क्षेत्रमा लाग्नुभयो? तपाईँले पछि रियलाइज गर्नुभयो नि म यहाँ बाँच्दिनँ भनेर, सुरुवातीको समयमा चाहिँ के कारणले तपाईँलाई लाग्नु मन लाग्यो?
होइन, यस्तो हुँदो रहेछ त्यो त्यतिखेरको सोच भनेको अहिलेको सोच जस्तो नहुँदो रहेछ है। कस्तो हुँदो रहेछ भने मान्छेले भनिन्छ नि, मैले मेरो हजुरबाको जहिले पनि कुराहरू सुन्छु क्या जिन्दगीमा, अहिले पनि। अहिले चाहिँ मलाई मेरो हजुरबा हुनुहुन्न होइन, भगवान् भाटामा हुनुहुन्छ होइन। अहिले चाहिँ मैले मेरो हजुरबाको कुराहरू अझ मैले बुझ्छु क्या। अहिले चाहिँ त्यो फिलिङ क्या, त्यतिखेर भनेको वर्डहरू क्या होइन। मलाई त्यतिखेर के लाग्यो भने फिल्म लाइनमा खालि त्यो बाहिरी आवरण मात्रै मैले याद गराएर छु क्या, ए एकदम त्यो चाहिँ त्यो नेम फ्रेम अनि त्यो मान्छेहरूले अब कसरी चढाएछ गाडी, त्यो गाडी त्यतिकै त्यो चाहिँ फिल्ममा छिर्ने सबै घर बङ्गलो होइन, त्यो लिन्छ नि, त्यस्तो सोच्थेँ क्या। आखिर त्यो होइन, हुँदो रहेनछ अहिले बुझ्दा त। त्यो त खालि एउटा बाहिरी आवरण पर्दा रहेछ क्या यो होइन। त्यो चिज चाहिँ मेरो दिमागमा के पऱ्यो भने ओ यो इन्डस्ट्रीमा छिरेपछि त सबै चिज हर्रै आउँछ, म त यस्तो हुन्छु कि नेपालको सबैभन्दा ठुलो मान्छे हुन्छु होइन, सबैले मलाई चाहिँ इन्टरभ्यू लिन्छ, मैले त जे बोल्दा पनि त्यो म त ठुलै मान्छेले बोले त हो नि, गलत बोल्दा पनि भन्ने मेरो दिमाग मानसिकमा परेर म छिरेको फ्रेङ्क कुरा चाहिँ होइन। अब म छिर्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ भने मेरो भित्र मनमा मेरो दिमागमा के लाग्यो भनेदेखि मेरो क्यारेक्टरभन्दा चाहिँ अलिअलि फरक रहेछ होइन, र मेरो जिन्दगी दैनिकी र मेरो आफ्नो ब्याकग्राउन्डभन्दा अलिक फरक छ होइन। मैले यसमा कन्टिन्यू म यो जीवनमा यसरी गएँ भने सायद म पछि मेरो जीवनमा मलाई अलिक कष्ट होला कि होइन। कोसिस त जारी नै होइन, जारी नै हुन्छ होइन, आफूले कसरी सजिलो सहज जीवन बनाउने भन्ने कुरो सबैलाई, तर अलिक कष्ट होला कि। म चाहिँ अब भनौँ न, मैले राजेश दाइ हेरेर म भोलि राजेश दाइ हुन्छु भनेर त जो पनि छिर्छ नि इन्डस्ट्रीमा होइन। आजको जेनेरेसनमा आजको स्टारहरूको हेरेर चाहिँ मान्छेहरू छिर्छन् होइन, त्यो ठ्याक्कै नहुन सक्छ। पछि जीवनको त्यो समय उमेर पनि ब्याक हुन्छ, त्यो अपर्च्युनिटीहरू ब्याक हुन्छ, अनि लास्टमा के हुन्छ मान्छेमा फ्रस्ट्रेसन, डिप्रेसन होइन, अनि नेगेटिभ, अनि त्यो क्षेत्रप्रति नेगेटिभ हुने होइन, मान्छे अल्कोहोलिक हुने होइन, मान्छेले जसलाई पनि नेगेटिभ देख्ने, नेगेटिभ बोल्ने, ब्याकबाइटिङ गर्ने इन्डस्ट्रीको बारेमा जसलाई पनि नराम्रो भन्ने, त्यो चाहिँ त्यो मलाई रोग लाग्छ भनेर मैले ठ्याक्कै त्यो समयमा मैले मेरो दिमागले क्लिक गरेर म चेन्ज भएको छन् त। म मन्दिरमै छु नि त होइन। यहाँ तपाईँको कस्तो छ भने बिहान उठाएदेखि बेलुकासम्म मिडियामा देखिरहने मान्छेहरू छन् कि काम चाहिँ गरे हुँदैन नि तिनीहरूले होइन। होला उनीहरूको अब होला बाबुबाजेले सम्पत्ति जोड्दै होला नि, घुमेरै पुग्ला के गर्ला पुग्ला, तर उहाँले के गर्नुभयो त भन्ने कुरा चाहिँ नभइकन दिन बिताउनेहरू धेरैजना पनि हुनुहुन्छ होला होइन। त्यो चाहिँ मलाई मन पर्दैन, किनभने मैले जे गरेँ पनि साधारण म जेसुकै काम गरौँ होइन, साधारण गरौँ अथवा ठुलो गरौँ अथवा भयङ्कर गरौँ होइन, त्यो के चाहिँ गर्नुपर्छ यो जीवनमा टाइममा भनेर चाहिँ मलाई लाग्छ। र मैले त्यही भएर पनि अब मैले ट्र्याक चेन्ज गरेन भने मलाई गाह्रो हुन्छ होइन।
भनेपछि तपाईँले जीवनको सार्थकता अलिकति महसुस गर्नुभयो र कलाकारिता भनेको चाहिँ मेकअप उतारिसकेको पछिको अनुहार जस्तै हो भन्ने तपाईँले feel.
मेकअप उतारिसकेपछिको पीडाहरू चाहिँ मैले थोरै भए पनि बुझेँ क्या। मेकअप लाएर मान्छेले लाइट क्यामेरा एक्सन हजुर भनेकोमा चाहिँ आफूलाई भयङ्करै लाग्छ क्या। ओहो हो, जब उतारेर आफू रियल लाइफमा आइन्छ नि, रियल लाइफबाट Real लाइफमा आउँछ नि, अनि अभाव अनि पीडा अनि त्यसपछि त्यो टेन्सन, त्यो तनाव, अनि त्यो जीवनको बारेको त्यो जीवनमा चाहिँ अब भनौँ न आफ्नो जीवनलाई चाहिँ आफूले कसरी लाने, कहाँ पुग्ने, के गर्ने भन्ने कुराहरू सोच्दा चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ।
Real face, real face.
मैले चाहिँ त्यसरी सोचेँ, सबैलाई मेरो दिमाग जस्तो लागु नहुन पनि सक्छ होइन।
ओके, भनेपछि अब इन्डस्ट्रीमा आउने चान्सेसको लागि चाहिँ पुसअप गर्नलाई चाहिँ म्यामले चाहिँ कतिको दाइलाई साथ दिनुहुन्छ?
मेरो त 100% साथ छ। उहाँको इन्ट्रेस्ट हो, उहाँ यति जान उहाँलाई फेरि ब्याक हुन मन छ भने मेरो त 100% साथ छ।
उनले मलाई भन्छन् अब तपाईँ अहिले अब यस्तो मैले चाहिँ अब अहिले गिटार सिक्न लागिरहेको छु होइन। अब उनले मलाई भन्छ तपाईँ स्क्रिप्ट लेख्नुहोस् होइन भनेर भन्छ। अब उहाँले चाहिँ के लाग्छ भने मैले एक दुईवटा के के कुरा लेख्दा चाहिँ खतरै लेख्छ जस्तो लाग्छ, आफ्नो मान्छेले खतरै जस्तो लाग्छ कि जसलाई पनि होइन, तर त्यो होइन क्या, त्यो लेख्न धेरै गाह्रो छ कि
तर होइन दाइ, त्यो त ठिक भन्नुभएको रहेछ, तर मेरो मान्छेले त मलाई त्यस्तो भन्नुहुन्न, खै राम्रै गर्दैन भन्छ।
होइन। उहाँले भन्छन् क्या मलाई होइन।
होइन, अहिले त कोभिडले गरेर हामी फ्री छौँ नि त, अनि घरमा त्यतिकै बसिराख्दाखेरि जे भए पनि केही लेख्नुहोस्।
गिटार चाहिँ भाउजूको इन्ट्रेस्ट हो?
भाउजूले पनि उहाँले पनि बजाउनुहुन्छ, अनि मैले पनि अहिले सिक्दैछु।
मलाई पनि इन्ट्रेस्ट छ, तर
भन्न खोजेको कस्तो भने मैले यो क्षेत्रको त्यो पनि एउटा पार्ट हो नि त। अनि उहाँले भने चाहिँ तपाईँ स्क्रिप्ट लेख्नुहोस् होइन, कथा लेख्नुहोस्, यो गर्नुहोस् भन्नु भने मैले त्यो एक लाइन दुई लाइन लेखेको कुराले त्यो चाहिँ हुँदैन होइन। त्यो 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 मैले तिमीलाई अहिले म खतरै लेख्छु भनेर फुरुक्क पारेर त त्यो मैले तिमीलाई अहिले एकछिन प्रभाव पारौँला, त्यो म त्यस्तो नाटक मलाई गर्न आउँदैन होइन, म यो चाहिँ गर्दिनँ भनेर भन्छु क्या मैले।
भनेपछि गाउन सौकिन पनि हुनुहुन्छ कि अब भाउजू?
म खासै छैन, खासै छैन।
राम्रै गीत गाउने हो। मलाई चाहिँ मलाई मेरो आफ्नो होइन अब आफ्नो जीवनसाथीको स्वर कहिलेकाहीँ गाएर सुन्दा राम्रो लाग्छ होइन।
सुन्ने चाहिँ हो, लिसनर चाहिँ हो, गाउने चाहिँ छैन। उहाँले कहिले भन्नुहुन्न है गाउन भन्ने चाहिँ कहिले भन्नुहुन्न, गाउँदा पनि सुन्नुहुन्न।
तपाईँले त्यो भन्छ नि दाइले इम्प्रेस पार्नलाई गुनगुनाइदिने हुन्छ नि,
होइन मेरो बानी चाहिँ कस्तो छ भने, कस्तो हुन्छ भने यो कस्तो भन्छ यसलाई के भन्छ भने
उहाँ इम्प्रेस नै हुनुहुन्न कि उहाँलाई त्यो त्यस्तो कुरामा इन्ट्रेस्टै छैन। त्यो मैले गाइराखेँ भने पनि उहाँले त्यो सुन्ने अनि त्यो केही कमेन्ट गर्ने त्यो कहिल्यै छैन।
दाइलाई इम्प्रेस पार्नलाई के गर्नुपर्छ त? के जान्नुभयो 2 वर्षको पिरियडमा हजुरले?
उहाँलाई मिठो बोलिदिने अनि एकदम शान्त भएर बस्दिने।
हो।
उहाँ अलि रिजर्भ हुनुहुन्छ, त्यही भएर।
भनेपछि अब दाइलाई चाहिँ एकदमै किचनबाट चाहिँ एकदमै मिठो परिकार चाहिँ के ल्याइदिनु भयो भने खुसी हुनुहुन्छ?
दाइले
मलाई
उहाँलाई मिट आइटम्सहरू, हजुर, मासुको परिकार चाहिँ उहाँलाई मनपर्छ।
हो। दाइले हेर्नै नमान्नु हुने चाहिँ खाना चाहिँ के?
हेर्नै मन नलाग्नेहरू त्यो घिरौँला भ्यान्टा त्यस्तोहरू मिठो बनाएर दियो भने खानु चाहिँ हुन्छ, त्यस्तो धेरै कमेन्ट चाहिँ छैन।
मेरो मम्मीलाई चाहिँ फेरि त्यो दुइटा एकदम मनपर्छ, भ्यान्डा गिरौला, अनि तपाईँ अर्को के अरे त्यो के भन्छ नि
ए घिरौला।
लौकाहरू
त्यस्तोहरू चाहिँ
दाइ किचनमा कतिको छिर्नुहुन्छ र सरसफाइमा कतिको लाग्नुहुन्छ?
सरसफाइ चाहिँ भन्नै पर्दैन एकदमै है, उहाँलाई भन्नै पर्दैन। किचनमा चाहिँ छैन, पानी पनि तताउनुहुन्न।
दाइलाई भनेपछि त्यो टास्क दिनुभयो भने चाहिँ दाइले चाहिँ हो।
होइन। म गर्छु
मैले 7-8 वर्ष भयो उहाँले बनाएको एउटा चिज पनि खाएको छैन।
होइन, यस्तो भयो, मम्मी बुवा मम्मी हुँदाखेरि मम्मीले गर्नुहुन्थ्यो, अनि म पछि उनी आएपछि उनीले गरिन्। पहिला म पढ्न बस्दाखेरि तपाईँको म अङ्कल र दाइसँग बस्दाखेरि पहिला पकाउने ल्याउने होइन सबै गर्ने नै मै हो नि त होइन। पकाउनु नआउने नै आउँछ होइन, नआउने यस्तो नि नआउने मलाई यो के हो यो यस्तो भन्न मलाई आउँदैन कि, मलाई सबै आउँछ तर मैले नगरे हो त्यो चाहिँ किन केही पनि छैन कि एकछिन सोचेर भने गर्न सकिन्छ क्या होइन। अहिले प्रविधिहरू पनि धेरै आएको छ, मोबाइलबाट हेरेर सकिन्छ होइन, आफूले सोचेर पनि सकिन्छ नि त होइन। सोच दिमाग त लाउनु पऱ्यो नि, त्यतिकै मलाई आउँदैन भने त्यस्तो चाहिँ होइन, मैले नगरेको चाहिँ हो।
ओके, र हामी कुरालाई बिट मार्दै तर्फ लागौँ।
हस्
दाइ, तपाईँले चाहिँ अब म्युजिक भिडियो, तपाईँका साथी सङ्गीहरू अनि तपाईँका सिनेमाका क्षेत्रका मान्छेहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ तपाईँ?
गर्छु।
मिस गर्छु। कस्तो हुँदो रहेछ भने फेरि यो क्षेत्रको मान्छेहरूमा स्क्रिप्टमा चाहिँ भयङ्करै भावनात्मक छ स्क्रिप्ट हेरेर चाहिँ, तर पर्सनल जीवनमा चाहिँ अलिक कम छ जस्तो लाग्छ मलाई भावनात्मक के। त्यो मैले भन्न खोजेको कस्तो भने जस्तो हामीले कति सङ्गत गरे हुन्छ नि यो क्षेत्रको मान्छेहरूसँग, त्यो ग्याप भएपछि त्यो नहुँदो रहेछ क्या।
मतलब कस्तो भन्न खोजेको चाहिँ
स्क्रिप्टमा चाहिँ भयङ्करै खतरा एक्टिङ गर्ने मान्छे पनि पर्सनल जीवनमा चाहिँ नहुन सक्छ कि, बुझ्नु मैले भन्न खोजेको र?
भनेको तपाईँ ग्याप हुनुभयो, तपाईँसँग भेट गर्ने, कुराकानी गर्ने, कस्तो छ के छ भन्ने।
होइन, म ग्याप होइन कि म ग्यापसँग उनीहरू पनि मेरो लागि ग्याप भयो नि त, होइन र? म ग्याप भएँ, मेरो लागि उनीहरू ग्याप भयो नि त, जो पनि भन्दा त्यो समयको कुराहरू चाहिँ त्यस्तो त्यो अलिकति टाढा भएपछि त्यस्तो भावनात्मक हुने टाइप हुने त्यो अलिक कम हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई।
भनेपछि तपाईँका सहकर्मीहरू, तपाईँका साथीहरूले चाहिँ खोजी निधि गर्ने काम चाहिँ कमै पाउनुभयो।
जस्तो हामी होइन, मलाई किन खोज्नु, म पनि खोज्दैन होइन। जोसँग मेरो फिल्म लाइनमा जोसँग मेरो अहिले सम्बन्ध पहिला थियो तीसँग मेरो कन्टिन्यू छ क्या। तर मेरो यस्तो के म त्यो बेलुका भेट्ने, फेसबुकमा फोटो राख्ने, एकजना भेटेँ उजना भेटेँ भन्ने होइन, त्यो रेस्टुरेन्टमा फोटो खिच्ने, हा गर्ने हु गर्ने, त्यस्तोमा म छैन, फ्रेङ्क कुरो होइन। ए त्यसमा अनि त्यसपछि त्यो भेटेर चाहिँ एकदमै भिन्न भनिन्छ नि, एकदम आत्मीयता, त्यो नाटक मलाई गर्न नै आउँदैन र त्यस्तो छँदा पनि छैन इन्डस्ट्रीमा, मलाई थाहा छ कि त्यो सबैजना एउटा कनेक्ट, आफ्नो स्वार्थमा कनेक्ट हुने मात्रै हो होइन। म त एकदमै अनेस्टली बोल्छु होइन।
कामको सिलसिला।
तर मेरो जतिजना छ इन्डस्ट्रीमा जो पहिलादेखि छ मसँग अहिले पनि स्टिल त्यति नै चाहिँ भावनात्मक, त्यति नै राम्रो कुराहरू हुन्छ। मात्र यति हो कि भेटिरहन चाहिँ सकिनँ। अब कस्तो भने ए भेटौँ न त्यो रेस्टुरेन्ट भेटौँ अथवा यहाँ जाउँ न उहाँ जाउँ न यो खाउँ न भनेर भन्दा चाहिँ म जान्न क्या, किन त्यो अर्थै छैन। त्यहाँ गएर फोटो खिचेर फेसबुकमा राखेर चाहिँ हामी चाहिँ एकदम क्लोज छौँ, हामी चाहिँ एकदम खतरा हो, हाम्रो चाहिँ यस्तो राम्रो टिम छ भनेर देखाउन मलाई चाहिँ त्यो बकवास लाग्छ कि। मलाई त्यो मन त्यो सत्यता नै छैन क्या, त्यहाँ स्वार्थ छ कि। त्यसले गर्दा तपाईँ राम्रो हुनुहुन्छ भने नि, तपाईँ भित्रबाटदेखि राम्रो हुनुहुन्छ भने तपाईँलाई बुझ्छन् क्या मान्छेले, त्यो भेटिरहनै पर्दैन क्या होइन। तपाईँ कस्तो हुनुहुन्छ भने मैले एक शब्दमा थाहा पाएँ नि त, हो त्यो हो नि त।
र यसको लागि चाहिँ विशेष विशेष आभार प्रकट गर्न चाहन्छु, किनभने दिवस दाइलाई मैले दाइ एउटा अन्तर्वार्ता गरौँ न भनेपछि दाइले गर्ने र पनि नभनिकन ल गरौँ भनेर भन्नुभयो दाइले।
मलाई फेरि यो इन्टरभ्यू दिने, म चाहिँ खतरा हुँ, म भयङ्करै हुँ भनेर यो बोल्ने, मलाई फेरि त्यो पनि मलाई एकदमै मन नपर्ने कुरा हो। साँच्चीकै भनेको मान्छेलाई अप्ठ्यारो लाग्ला मैले बोलेको कुराले होइन। मेरो आफ्नो पर्सनल कुरा चाहिँ मलाई ए म त्यो इन्टरभ्यू दिइरहने, बोलिरहने, ट्याउ ट्याउ एउटै कुरा होइन, देखिरहने त्यही मान्छेलाई हजार ड्रेस मात्रै फरक छ, मान्छे देखिरहने, लुगा चेन्ज छ, अर्कोमा त्यही अर्को त्यही झ्याउ लाग्छ क्या मलाई। तपाईँले आफ्नो गर्नुपर्ने काम राम्रो गर्ने हो कि चाहे जेसुकै काम होस्, तपाईँ फिल्ममा गर्दै हुनुहुन्छ कि अर्को कुनै काम गर्दै हुनुहुन्छ, समाजमा गर्दै हुनुहुन्छ कि तपाईँले आफ्नो तपाईँ पर्सनल पनि साथीमा गर्ने व्यवहार पनि तपाईँले असल गर्ने हो क्या। त्यो देखिरहने, बोलिरहने, भेटिरहने, ए ग्रुप बनाइरहने, हल्ला गरिरहने, कराइरहने, फेसबुकमा राखिरहने, आ गर्ने हु गर्ने, त्यो मलाई मन पर्दैन। मेरो कुरा है, फेरि अरूलाई त्यो नपच्ला होइन, मेरो आफ्नो पर्सनल कुरा, I'm sorry, मेरो कुरा त मैले राख्न पाउँछु नि होइन, मलाई त्यो मन पर्दैन।
र मैले दाइसँग अन्तर्वार्ता गर्नुको खास कारण चाहिँ नि वैवाहिक जीवनमा बाँधिनु भएछ र दिवस उप्रेती चाहिँ यसरी बस्दै हुनुहुन्छ है भनेर पनि तपाईँका शुभचिन्तक, तपाईँलाई खोज्नुहुने म जस्तै अन्य दर्शकहरूको लागि जानकारीको लागि पनि दाइसँग मैले अन्तर्वार्ताको लागि प्रयास गरेको थिएँ र thank you so much भन्नुहुन्छ दाइले समय एकैपल्टमा दिनुभएकोमा।
Thank you so much, thank you so much होइन। तपाईँले पनि मलाई अब सम्झिनु भयो होइन, खोज्नु भयो होइन, मलाई भेट्नुभयो। अनि मैले तपाईँलाई चाहिँ ल हुन्छ भनेर तपाईँलाई मैले बोलाउँदा मेरो घरसम्म आइदिनु भयो। मेरो राम्रो नराम्रो दुई चारवटा कुराहरू मैले भन्न पाएँ होइन, धेरै पछाडि खुसी लाग्छ ब्रदर है। अब के गर्ने जिन्दगीमा यस्तै हो क्या, अब कहिले टाढा भइन्छ कहिले नजिक भइन्छ, तर एकदम भनिन्छ नि एकदमै राम्रो र असल र सभ्य होइन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ क्या। हामी
लास्टमा के भन्नुहुन्छ?
हाम्रो घरमा आएर हाम्रो इन्टरभ्यू लिइदिनु भएकोमा thank you so much.
दाइले आज खटाइ खटाइ बोल्न लाउनु भएको छ के भन्नु के
नै नै,
होइन उनी आफै पनि कम बोल्छिन् उनी होइन।
भन्नुभयो त्यो? ए
म त्यस्तो होइन।
मैले बोलेर अलिकति धेरै 10-15 मिनट बोलेपछि अनि उनको एउटा भाका निक्लिन्छ कि अब त बोल्नु हुने रहेछ भनेर भन्छ, नत्र उनी पनि एकदम कम बोल्ने, एकदम कुराहरूलाई चाहिँ एकदम जज गर्ने होइन, सेन्सिटिभ छ ऊ अलिकति होइन। उसको क्षेत्र पनि अब मेडिकल लाइन परे भएर अलिकति सेन्सिटिभै हो होइन। ठिक छ, अब धेरै बोलेर पनि काम नगर्ने भएपछि त्यो बोलीको अर्थ भएन। कम बोलेर राम्रो काम गरे भइगयो नि होइन।
र जाँदा जाँदै हजुरको तर्फबाट दाईलाई एउटा गीत आज अलिकति अनस्क्रिन थोरै रोमान्टिक भइदिनु भयो हजुरले गीत गाएर दाईको लागि डेडिकेट गरेर कुन गीत
गाइदिने।
गाइदिउँ
गाइदिनुहुन्छ?
त्यस्तो गाउन त आउँदैन।
होइन, गाइदिउँ न।
होइन ठिक छ, हामीले त्यो हामी एक्सक्युज माग्छौँ किनभने श्रीमान श्रीमतीको त्यो चाहिँ चल्छ कि, किनभने गीत एकले अर्कालाई डेडिकेट गरिदिने भन्ने कुरा चाहिँ
उहाँलाई चाहिँ गर्न लाउनुहोस् न, उहाँले कहिल्यै गर्नुभएको छैन,
हो। दाइ हजुर ल दाइ अहिलेसम्म रोमान्टिक त्यो
उहाँले कहिल्यै गर्नुभएको छैन मलाई। नै नै, उहाँ त जिरो इन रोमान्स, रोमान्समा त उहाँलाई जिरो दिँदा हुन्छ।
अनि हजुरले कसरी मन पराउनु, हजुरको लभ चाहिँ कसरी पर्यो
मलाई सबैले सोध्ने क्वेसन नै यो हो। It's destiny.
दाइ? हजुर अनि चाहिँ त्यो हजुर चाहिँ साइलेन्ट बसेरै तपाईँले लभ पार्नु
होइन, यस्तो साइलेन्ट भए पनि म जहाँसम्म मलाई लाग्छ म फियर्स जस्तो लाग्छ है हरेक कुरामा, त्यो नै बुझिहाल्छ नि त होइन।
मान्छे के अरे रेस्टुरेन्ट जाने, मुभी हेर्नलाई जाने,
त्यो जान्छु, त्यो
त्यो त
ए लानुहुन्छ हो
त जान्छु।
गइन्छ, तर एकदम साइलेन्स,
हो।
म अलिक क्वाइट, अलिक साइलेन्ट बस्न मन पराउँछु होइन।
एकदम साइलेन्स।
त्यो कस्तो भने मैले त्यो देखाएको ढोङ होइन कि मेरो क्यारेक्टरै त्यस्तो हो होइन। अनि मनमा लागेको कुरा मैले प्रष्ट राखिदिन्छु अगाडि, मलाई तुरन्तै जज गर्न सक्छ कि मान्छेले, यो मान्छे चाहिँ यस्तो है भनेर जज गर्न सक्छ। म त्यो भित्र एकदम कालो एकदम राखेर त्यो बाहिर अनेक अनेक नाटक मलाई गर्न नै आउँदैन। हल्का लाग्छ कि त्यो पछि जिन्दगी हल्का लाग्छ कि मलाई, रमाइलो लाग्छ,
जे हो त्यो भन्दा चाहिँ त्यो
मलाई एकदम खुसी लाग्छ कि त्यो भएपछि म हल्का म जिउन मजाले पाएँ नि त होइन।
एक्ज्याक्टली
एकदम कटकटेर त्यो बाहिर अनेक रूप धारेर बोल्यो भने त्यो बोझ के छ र के नै छ र जीवनमा होइन।
दाइ। अब हजुरले त्यसो भए हजुरले गाइदिनु पऱ्यो एक टुक्रा हजुरको तर्फबाट भाउजूको लागि
हुन्छ, म गाइदिइहाल्छु नि, गाइदिउँ।
प्लिज दाइ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो।
Wow, good try.
पुरै गाउन मन लाग्थ्यो, फेरि बिच बिचमा लिरिक्सहरू मिस्टेक होला अनि कोही अब भनौँ न अब माफ पाउँ होइन, नारायण गोपाल उहाँको यस्तो गाना मैले गाउँदाखेरि त्यो बिच बिचमा मिस्टेक भयो भने त्यो फेरि मलाई चाहिँ पाप लाग्छ भने मैले नगाएको है पुरा।
ए ओके, त्यो एउटा छ तर फिलिङ्स हो यो चाहिँ, एक्सप्रेसन गर्न लाग्यो मैले होइन दाइ, फिलिङ्स भाउजूको तर्फबाट।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा, बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना, तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरै हौ। Thank you.
कस्तो मिठो गाइदिनु भएको होइन। भनेपछि एल्बम रितले भाउजूले अझै रियाज गर्नुभयो भने त एल्बम निकाल्ने पनि सम्भावना देखियो दाइ।
होइन, यस्तो उसलाई पनि गीत गाउन म्युजिकमा एकदम इन्ट्रेस्ट। अब यस्तै त हो नि, अब जीवनमा अब ऊ आफ्नो लागि आफ्नो आफ्नो खुसीको लागि आफूले गाउन चाहिँ उसले गाउँछ, रमाउँछ। अब त्यही हो। अब यो सबै यो बाहिर दुनियाँको लागि चाहिँ उसले गाउन अहिले गएको छैन भनौँ न, बाहिरी श्रोताहरूको लागि चाहिँ।
हो र त्यस खुसी रहनुहोस्, यसरी नै आफ्नो माया साटासाट गरिरहनुहोस् र यतिकै चिल रहनुहोस्। हामी आशा गर्छौँ दिवस उप्रेतीलाई चाँडै हामी पर्दामा देख्नेछौँ र त्यो माया फेरि पनि दर्शकहरूले तपाईँको अभिनय हेर्न पाउँ र दर्शकले माया गर्न पाउनुहोस्, हाम्रो यही कामना छ। Thank you so much.
Thank you brother, तपाईँ आइदिनु भयो, तपाईँले मेरो बारेमा यति मलाई यति राम्रो शब्दहरू वर्डहरू होइन, मेरो मन छुने कुरा गर्नुभयो, खुसी लाग्यो।
हस्, thank you.
सायद अब कुनै न कुनै माध्यमबाट आउँछु होइन, इन्डस्ट्रीमा आउँछु, त्यही हो। अब thank you so much.
Thank you, thank you.
हस्, thank you.